Share me about
Yeah.
Welcome, welcome, नमस्कार, welcome. ओहो मान्यज्यू नमस्कार, welcome.
मलाई दिन्छु।
ल ओके, यसरी आज चाहिँ स्वागत गरिँदैछ। मान्यज्यू पनि हुनुहुन्छ यति बेला।
नमस्ते, नमस्ते, नमस्कार, नमस्कार।
नमस्कार, welcome छ। ल स्वागत सम्मान भइरहेछ यसरी विभिन्न नेपाली झाँकीहरूबाट। हाम्रो यतातिर चाहिँ तामाङ घेतु भइरहेछ। कलाकारहरू सबैजना आउनु भएको छ। ल
ठुलो हो भने राम्रो लाग्छ। हजुरले त्यो भनेपछि नै मलाई हिम्मत आएको।
यतापट्टि खानेकुराहरू, लोक खानाहरू।
हेलो, नमस्ते, welcome.
Our Chief Minister.
नमस्ते, welcome.
Thank you for having us.
Where are from?
Hong Kong.
Hong Kong, yeah.
People's Theatre President.
I go over there.
Okay.
The president of this festival.
Oh, wow. Organizing with him.
Heart to welcome, sir. In my village.
Thank you, the local organizers.
It is possible because of him.
Thank you for supporting us. Yeah. Yeah. Great, beautiful new theater.
Thank you, sir.
So this is the end of the day. Ah, this one.
आएछ नि यता।
लागि म हार्दिक अनुरोध गर्दछु। होइन, हराएको छैन। कलाकार दिनेश कोइरालाज्यू, अब म ढिला नगरिकन आजको कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउने यहाँ
This opening ceremony. Let's give a huge round of applause. उहाँ हङकङबाट काठमाडौँ हुँदै इटहरीसम्म आउनुभएको छ र केही दिन पश्चात धनकुटा पनि पुग्नुहुनेछ। And we are truly delighted with this Sarvanam थिएटरका संस्थापक, त्यसै गरी थिएटर सेक्टरका निकै नै
हार्दिक अनुरोध गर्दछु हिक्मत कार्कीज्यू। त्यसै गरी हामीसँग यहाँ हुनुहुन्छ श्री हेमकर्ण, अनुरोध गर्दछु, उहाँले अनुरोध गर्दछु।
welcome, स्वागतम। Welcome, welcome, welcome sir. Thank you.
पूर्वी पृतना मुख्यालयका पृतनापति
सम्म पनि कृपया प्रतीक्षा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रस्तुत गर्नका निमित्त उहाँ इटहरीसम्म आइपुग्नु भएको छ।
Welcome, welcome,
And the activities of Kanlyang Yiwu. Look at it.
welcome, welcome,
Kanlyang Yiwu, Miss Sujata Priyambada, popularly known as B Priyambada Baby.
welcome, welcome sir.
Priyambada applause as we welcome her on the stage. We're extremely we from Japan is being here with us. And huge round of applause. Thank you so much, sir, for निकै नै fun. Moving ahead, I would like to huge round of applause yet again. A very amazing उहाँहरूले आफ्नो कन्ट्रीमा जुन Thank you so much. The pillar of strength who have made sure that this festival goes on without any disturbance. हाम्रो light, sound operation लगायत सर्वनाम theatre.
Welcome ma'am, welcome. Please, please.
धन्यवाद। सँग आजको
Welcome, welcome. Dang, dang. ल ल्यासो फ्याफुल्ला।
धन्यवाद। राम्रो बजाउनु भयो तर भाका टिपेन कि जस्तो लाग्यो। अब हाम्रा राजनीतिक कर्मीहरू हैन ले पनि हाम्रा विविध संस्कृतिहरूका बाजाहरूलाई चाहिँ सिक्ने अभ्यास चाहिँ गर्नुपर्छ।
And it's important that People's Theatre is not just entertainment. People's Theatre is education. People's Theatre is to create awareness. People's Theatre is to empower. Now, tomorrow, you will see, as we celebrate the International Women's Day, there are I think, going to be 4 women artists who will be performing. And they're performing not to just entertain you. They
पनि गर्ने उहाँले मान्नुभयो। र यहाँ मैले विक्रम श्रीलाई हामी आउँदैछौँ, तिमी तयार छौ त्यहाँ नाटक उत्सव गर्न? उसले हुन्छ भने। तर मैले आएर हेर्दाखेरि त यहाँ त्यो गोदाम जस्तै थियो, यस्तो गोदाममा कसरी नाटक हुन्छ? अब नाटक घर बनाउनको लागि त पैसा चाहियो, त्यसो भए मन्त्रीजी कहाँ जाउँ न त भनेर उहाँले भन्नुभयो। म मन्त्रीकहाँ जान कि डराउँछु, किन नेपालका मन्त्रीहरूले खालि बोल्नु मात्रै हुन्छ, के पनि गर्नुहुन्न, त्यो मलाई थाहा थियो। जान्न भनेको जबरजस्ती लानुभयो। तर अचम्म लाग्यो कि नेपालमा यस्ता मुख्यमन्त्री पनि हुनुहुँदो रहेछ। सायद उहाँ एक मात्रै होला जसले यति प्रेम गर्नुभयो रङ्गमञ्चलाई। र उहाँले मेरो एक वचनमा हुन्छ हामी बनाइदिन्छौँ, र उहाँले चाहिँ स्टार्ट गर्नुभयो। र 3 महिना 4 महिनाभित्र रात दिन खटेर हाम्रो विक्रमसिंहले एउटा रङ्गमञ्च बनाउनु भयो। हेर्नुहोस्, मैले सुनेको युरोपमा कुनै नयाँ सहरको चाहिँ स्थापना गर्नु पर्यो भने इन्जिनियरहरूले सबभन्दा पहिला त्यो घरहरू बनाउनुभन्दा पनि अगाडि कुन घर कहाँ बनाउने भन्दा अगाडि रङ्गमञ्च कहाँ बनाउने, आर्ट ग्यालरी कहाँ बनाउने र पेन्टिङको के अरे यो म्युजियम कहाँ बनाउने, त्यसको तय गरेपछि मात्र नि अरू अरू बाटो कहाँ कहाँ बनाउने भन्छन् रे। जुन सहरमा रङ्गमञ्च छैन त्यसलाई असभ्य सहर भन्दो रहेछ उनीहरूले। आज यो सहर अब आजदेखि सभ्य सहर भएको छ, मलाई त्यस्तो लागिरहेको छ। त्यस कारणले हेर्नुहोस्, उहाँहरू त कहाँ त्यति टाढा टाढाबाट आउनुभएको छ उहाँहरू सबै हाम्रो लागि। र आज चाहिँ यो सौभाग्य हाम्रो लागि एउटा ठुलो सौभाग्य हो कि हाम्रा विश्वका रङ्गकर्मीहरू यहाँ चाहिँ आज तपाईँ हाम्रो सामु हुनुहुन्छ। यो चाहेर पनि हुन सक्ने सम्भावना होइन। उतातिर अमेरिकामा सिनेमा हेर्नु पऱ्यो भने $5 सिनेमा हेर्न पाइन्छ, नाटक हेर्नु भने $100 तिर्नुपर्छ। त्यस कारणले म यही अनुरोध गर्छु कि यो आज जुन एउटा भव्य समारोहको थालनी भइरहेको छ, हामी सबैले आत्मसम्मान साथ हामी सबैले स्वागत गरौँ। Today, not only the beginning of this festival's ceremony, but this is the beginning of the Nepali theatre culture establishment. Thank you.
धेरै धेरै धन्यवाद। पक्कै पनि हस्तान्तरण गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। धेरै धेरै धन्यवाद।
Welcome, welcome, welcome.
र यहाँसम्म ल्याउनेले स्वागत गरौँ बधाईको रूपमा।
They come across the stage to make their performance.
हुनुहुन्छ, उहाँले चाहिँ सुरक्षा गर्ने काम गर्नुहुन्छ। उहाँ चाहिँ प्रकृति देवी हो। भित्र नाच्ने चाहिँ धनकी देवी साङदाङ राङमा हो। यहाँ मुख्य देवीलाई कसैले जिस्काएमा संरक्षकले धनुतीर देखाएर खेदाउने र विशेष गरेर डोकोभित्र भएको हुनाले ठुलो पेट देखिने भएको हुनाले गर्भिणी छ भनेर पैसा माग्ने प्रचलन रहेको छ र उठेको यो पैसाहरू चाहिँ बाटोघाटो निर्माण गर्ने र पुल पुलेसो बनाउने काममा खर्च हुन्छ।
त्यहाँ गीत पनि पर्छ, सङ्गीत पनि पर्छ, कला, साहित्य, संस्कृति, धर्म अनेकौँ चिजहरू पर्छन्। ती सबै क्षेत्रको विकासलाई र भौतिक पूर्वाधारको विकासलाई सँगसँगै एउटा मापदण्ड, एउटा इन्डिकेटरका आधारमा निश्चित निष्कर्षमा पुर्यायौँ भने हामी त्यो देशको सर्वाङ्गीण विकासको एउटा इन्डिकेटर बल्ल पुरा गर्छौँ। त्यो हामीलाई थाहा छ। त्यसैले पनि एउटा अलिकति अप्ठ्यारो पनि लागेको छ। यो कार्यक्रमको लागि थिएटर बनाऊ भनेर कोसिस गरियो। हाम्रो विक्रमश्रीजीले असाध्यै धेरै मेहनत गर्नुभयो र मान्य मुख्यमन्त्रीले त्यसलाई सम्पन्न गर्न आर्थिक रूपले प्रदेशले सपोर्ट गर्ने भनेर उहाँले वचन पनि दिनुभयो। मुख्यमन्त्रीजी नभ्याएपछि मलाई नै त्यो कामको संयोजनको जिम्मा पनि मुख्यमन्त्रीले दिनुभयो। तपाईँले आर्थिक मन्त्रालय, भौतिक मन्त्रालय, मेरो मन्त्रालय त पर्दैन थियो, यी सबै चिजमा संयोजन गर्नको लागि मलाई जिम्मा पनि दिनुभयो। मैले अथक मेहनत पनि गरेँ। अथक मेहनत गर्दा पनि हाम्रो देशको एउटा समस्या के छ भने विदेशी लगानीकर्ताहरूले भन्ने गर्छन् कहिले हामीसँग पनि, यो तपाईँहरूको देशमा एउटा उल्झन छ प्रशासनिक, त्यो उल्झन यति लामो भयो कि 1.5 महिना झन्डै बित्यो। अनेक प्रयत्न गरेपछि मैले अर्को एउटा कुनै उपाय निकालेँ, मुख्यमन्त्रीले त्यसमा सपोर्ट गर्नुभयो र अन्तिम अन्तिम बेलामा सानो पैसा हामीले वित्त हस्तान्तरणबाट निकासा दियौँ। त्यति भए पनि त्यो रात म ढुक्कले सुतेँ, कम्तीमा पैसा त निकासा भयो। अनि नगरपालिकाको हाकिम कस्तो अप्ठ्यारो, पैसा पठाउने बेला भयो हाकिम सरुवा, अगाडि नै सम्झौता गरेर काम गरौँ, हाकिम सरुवा भने त्यही बेला छ। सम्झौता अस्थायी सम्झौता गरिदिनुहोस्, पछि पैसा भएपछि भनेको मेयरले मान्दैन, हाकिम तयार भयो मेयर नमान्ने। अनेकौँ यो सानो हाम्रो यसमा आफैलाई अब हामी आफै सरकारमा छौँ, हामी आफैलाई कहिलेकाहीँ अप्ठ्यारो लाग्छ। त्यो विक्रमजीले त्यो यसपालि झेल्नुभयो, हामीलाई पनि बडो तनाव भयो। तर जे होस्, कम्तीमा एउटा स्तरको एउटा सानै भए पनि एउटा विधाको एउटा चिज हामीले निर्माण गर्न सफल भयौँ र त्यसैको आधारमा आज यति महत्त्वपूर्ण इन्टरनेसनल कन्भेन्सनहरू ठुला हुँदैनन्, सानै आकारका हुन्छन्, तर त्यसको अन्तर्राष्ट्रिय महत्त्व हुन्छ। हाम्रो देशमा त कस्तो छ नि, 2-4 हजार मान्छे जम्मा भएन भने कुनै इभेन्टै हुँदैन जस्तो बुझाइ छ। तर उपस्थितिले के अर्थ राख्छ? आज आशिष मल्ल हाम्रो बिचमा हुनुहुन्छ,
उहाँको उपस्थिति नै देशभरिका हजारौँ हजार रङ्गकर्मीहरूको सिङ्गो उपस्थिति, उहाँको एक्लै उपस्थिति काफी छ। लेखनाथ सर, यहाँ धेरै शिक्षकहरू हुनुहुन्न, लेखनाथ घिमिरेको उपस्थिति छ, हजारौँ यहाँका शिक्षक क्याम्पस पढाउने प्राध्यापकहरूको सिङ्गो उपस्थिति उहाँले झल्काइहाल्छ। यहाँ यो एसियन पिपुल्स थिएटर फेस्टिभल सोसाइटीको चेयरम्यान हुनुहुन्छ जो हङकङबाट आउनुभएको छ, उहाँको उपस्थितिले एसियाभरिका यो विधाका एक्टर्सहरूको प्रतिनिधित्व उहाँले सिँगै गर्दै हुनुहुन्छ।
A couple of hours maybe, what you do in theater at the new Matrix Theater. And thank you so much. And lastly, I want to thank Ashish Mala, Sesame, as well as Saranam for collaborating with us. Thank you.
Thank you so much. Now we all together will be heading towards witnessing the awaited drama.
So now going to start the play. Here is Eric sir. Okay. So हाम्रा मान्यज्यूहरू कलाकारहरू
एउटा लाइट चाहिँ देखाएर नि।
हजुर।
Comes with a high price. So as Rahat's wife leaves him, he finds himself descending into a spiral of loneliness, and Tamba remains as his only source of emotional connection. But a turn of event takes away this deep friendship. A Neighbor is a haunting and evocative tale of Thank you very much, Mr. Mamunur Rashid, for his really strong performance. Let's give another round of applause. A play written, directed, and performed by Mr. Mamunur Rashid. Thank you very much. And activities. So, the work of Dramabox engaged dialogically with the people and their